नमस्कार, म तिलक लुङ्गेली फेरि मिडिया अगाडि आइरहेको छु। विषय चाहिँ के छ भने अहिले लोकसभा चुनाव विषयमा अहिले लोकसभा चुनाव चाहिँ अब 9 दिन मात्रै छ आज लाएर चुनावको दिनसम्म। यो विषयलाई अगाडि बढाइरहेको छु कि अहिले सम्पूर्ण लोकसभा चुनावमा चाहिँ अघि आइरहेछ नेताहरू होइन, क्यान्डिडेटहरू। तर सुश्री वन्दना राईले चाहिँ सम्पूर्ण पार्टीलाई, नेताहरूलाई, पार्टीलाई चाहिँ बोलाउनु भएको थियो गोर्खा भवनमा। किनभने यसपालि चाहिँ मुद्दाको लागि चाहिँ एउटा एमपी राम्रो खालको चुनाव गरौँ भनेर उहाँले बोलाएको थियो उहाँकै अगुवाईमा। तर कसैले पनि यसलाई फैसला भएन, निर्णय भएन। नहुँदाखेरि चाहिँ ऊ आफै उठ्नु बाध्य लागेको, उठ्ने थिएन, कर लाग्यो उसलाई। यो कर लाउँदाखेरि चाहिँ उसले भन्यो गोर्खाल्यान्ड मुद्दाको लागि म आएको हो, केहीको लागि आएको होइन, म उठ्नु कदापि थिएन। तर अब नहुनको कारणले हामीले कति एमएलए एमपी बनायौँ, चेयरम्यान बनायौँ, अहिलेसम्म मुद्दा कुनै अगाडि लाएन। आफ्नै स्वार्थको लागि मात्रै आयो, पैसाको लागि मात्रै आयो। राज्यमा होस् केन्द्रमा होस् जाँदाखेरि नेताहरू चाहिँ पैसाको लागि अगाडि आयो, मुद्दाको लागि आएन। र एउटा दार्जिलिङको भूमिपुत्री सुश्री वन्दना राईलाई चाहिँ बाध्यता लगाएर उठ्नु पर्यो। उसले हरेक कुरो सोसियल कामहरू गरिरहेछ। अहिले बाहिरबाट हेर्न चेलीबेटीहरूलाई मुक्त गराएर ल्यायो, यहाँ चियाबारीमा हेर्न कतिवटा कुरोहरू गरिदियो। हेर्नुहोस् चियाबारी, म के भन्न चाहन्छु भने उसले गरेको सोसियल कुरो चाहिँ उसले प्रजापट्टा सम्बन्धमा कमानमा हेर्नुहोस् बाँडिसकिहालेको थियो तान्त्रिकले। उहाँ बङ्गालबाट चाहिँ ल्याएर चाहिँ नोटिफिकेसन 23 अगस्तमा चाहिँ नोटिफिकेसन जारी गरेको थियो। त्यसमा चाहिँ 5 डेसिमल भनेर चाहिँ यहाँ फैलियो। अन्त 5 डेसिमल दियो भने त हामीलाई त हेर्न त बाजे पुर्खाले ल्याएको हेर्नु, कमाएर खुन पसिनाले कमाएको जमिन चाहिँ हामीलाई 5 डेसिमल दियो भने त हामी घरैभित्र पो विदेशी भयौँ त। यो हुनाले गर्दा चाहिँ वन्दनाले ऊ यसको अगुवाईमा मिरिकमा महाजुलुस गर्दाखेरि चाहिँ यो रोकियो। यसले गर्दा यो मौकामा चाहिँ अब चुनाव आइगयो, यो मौकामा चाहिँ सबले बुझ्नुपर्छ मुद्दाको लागि। हेर्नुहोस् अगाडि सर्नुपर्छ। अब हामी कालो पानी कागज, खिचडी, 500 रुपियाँ पैसा, यो सब कुरो त्याग्नुपर्छ। अब यसमा भुलिनु हुँदैन। पञ्चायतमा पनि भुल्यौँ, सब कुरोमा चेयर जिटिएमा पनि भुल्यौँ, सबमा भुल्यौँ, अब भुल्नु हुँदैन। यो हाम्रो कोक्रोको नानी होइन, गर्भको नानीको भविष्य पनि हेर्नुपर्छ। हाम्रो किपटलाई जोगाउनुपर्छ, हाम्रो चिनारीलाई बचाउनुपर्छ। सबै जातिको स्टेट छ, गोर्खा जातिको स्टेटै छैन, छ त। अन्त यसको लागि त वन्दना उठेको। र यो सम्पूर्ण कुना काप्चाका हाम्रो दाजुभाइ दिदीबहिनी, चियाबारी होस्, बस्तीको दाजुभाइहरू, बजारको सबैले बुझिदिनुहोस्। छातीमा हात राखेर सोचेर यसपालि वन्दना राईलाई भोट दिनुहोस्। डोर बेलको चिन्हमा, डोर बेल भनेको बजाउने, यो बेल किन राखेको भनेको कारण चाहिँ यो बेलले चाहिँ वन्दनाले चाहिँ भ्रष्टाचारलाई घन्टी बजाउँछु भनेको छ। यो डोर बेलले चाहिँ राज्य र केन्द्रलाई पनि घन्टी बजाउँछु भनेको छ। यो बुझेर चाहिँ हाम्रो इन्डिपेन्डेन्ट सुश्री वन्दना राईलाई चाहिँ यसपालि सबैले बुझेर भोट हालेर विजय गराउनुहोस्, आफ्नो भविष्यको लागि, आफ्नो किपटको लागि। तपाईँहरूले आफ्नो पार्टीमा त कति हाल्यो अहिले भोट, अहिलेसम्म सबैले हालेकै हो। ब्रिटिस कालदेखि नै स्वतन्त्र भएदेखि भोट हालेर आएको, तर हाम्रो चिनारी कहीँ भएन। यो गोर्खाल्यान्ड शब्द पनि सुभाष घिसिङले नामकरण गरेको, जन्मदाता उही हो, उसलाई सबले मान्नुपर्छ। उसले गोर्खाल्यान्ड आवाज चाहिँ ननिकालेको भए नि यो ठाउँबाट हामी सबै भाग्नु पर्थ्यो। यो उसले नै सबै नागरिकता बनाएको सुभाष घिसिङले। अनि उहाँले यहाँसम्म गोर्खाहरूलाई चाहिँ हामीलाई बचाइराखेको छ। यो मुद्दालाई हेर्न सिक्स सेड्युल बनाइहालेको थियो। उहाँले ब्रह्मास्त्र भन्थे नि, तिनवटा ब्रह्मास्त्र, एउटा डिजिएसी भइगयो, एउटा सिक्स सेड्युल, एउटा गोर्खाल्यान्ड। अन्त त्यो ब्रह्मास्त्र भनेको चाहिँ उहाँले त्यही हो। सिक्स सेड्युल भएको भएदेखि आज हामीले 5 डेसिमल भन्ने नाना भाती भन्ने कुरो आउँथेन। यो सिक्स सेड्युलले कतिवटा अन्य जातिहरू यहाँ जमिन किन्नु, के के घर बनाउनु, दोकान थाप्नु पनि पाउने थिएन। अरू ठाउँ स्टेटमा हेर्नु त सिक्स सेड्युल भएर अरू जातिले त्यहाँ जमिन किन्नु पाउँदैन, आफ्नो जातिले मात्रै पाउँछ, ट्राइबल भएको भए।
तर हाम्रै बुद्धिजीवी र हाम्रै जनताले नै गु खाइदियो नि त सिक्स सिड्युल पाउने बेलामा। यस्तो भएर अहिले हामीले दुःख पाइरहेछौँ। हेर्नुहोस् त, झन्डै 5 डेसिमल भनेर एउटाले बेच्यो सिलगढी, एउटाले सालबारी बेच्यो, एउटाले घरेटी बेच्नु आँट्यो। अब यस्तो सबै सम्झेर नै यसलाई सबै लत्याएर हामीले सोचेर बुझेर हेर्न, बुथ कहीँ ठाउँ राख्नु सक्दैनौँ होला, सबैले पार्टी होस् जाति होस् सबैले बुझेर चाहिँ योपालि साइलेन्ट भोट, बुथ बस्नु पर्दैन। मन छ भने छातीमा हात राखेर भन्नुहुन्छ बुथ राख्नु पर्दैन आफ्नो जातिको नाममा। र यसपालि हेर्नुहोस् त, वन्दना राई केटी भन्ने एउटा एमएलए एमपी पनि जन्मेको थिएन, योपालि केटी अगाडि आइरहेछ। नारी जाति, साहसी, आँटी, निडर, शिक्षित व्यक्ति, यस्तो बोल्ने मान्छे चाहिँ हामीलाई चाहिएको छ। यसले गर्दा चाहिँ यो मुद्दाको लागि हासिल गर्नुको लागि चाहिँ र पर्जापट्टा विषयमा हेर्नुहोस्, 5 डेसिमल थाप्नु हुँदैन, हाम्रो मालिकाना हक सबैको पट्टा हुनुपर्छ, खतियान नम्बर, ताकि त्यो खतियान नम्बर चाहिँ ब्याङ्कमा झलुटी राखेर हामीले लोन लिनु पनि सकोस्, त्यस्तो खालको पो हुनुपर्छ। यहाँ पार्टीले ल्याउँदैछ 5 डेसिमल, बुढीको नाममा पाएको बुढालाई पनि नपाउने, बुढाको नाममा नानीलाई पनि नपाउने, त्यस्तो खालको मान्नु हुँदैन। हामीले आन्दोलन गर्नुपर्छ गोर्खाल्यान्डको लागि, त्यो मान्नु हुँदैन। हामीले अब आन्दोलन चर्काउनुपर्छ। कस्तो आन्दोलन भने लडाइँ झगडाको आन्दोलन होइन, बुद्धिको आन्दोलन, कलमको आन्दोलन गर्नुपर्छ। लडाइँ झगडा भनेको त पहिलाको हो, एकदम पुर्खौली हो, त्यो सोच्नु हुँदैन हामीले। अब बुद्धिको आन्दोलन गरेर हामीले गोर्खाल्यान्ड अन्त यो सुश्री वन्दना राईलाई नै अगाडि बढाएर उहाँले पार्लियामेन्टको दैलोमा पनि ढकढकाउनु सक्छ, त्यस्तो उसको हिम्मत छ। त्यस्तो हिम्मत शिक्षित व्यक्तिलाई अगाडि बढाउनको लागि चाहिँ तपाईँहरूलाई नमस्ते गर्दै सम्पूर्ण जनतालाई भन्छु, यसपालिको एमपी चुनावमा इन्डिपेन्डेन्टमा वन्दना राईलाई अगाडि बढाएर जिताउन विजय गर्नुहोस्, हाम्रो भविष्यको लागि, गोर्खाको भविष्यको लागि। यति भन्नु।